Wow, what a beautiful.
कुरै कुरा गर्दा अलमल्ल भयो।
बत्ती बाल्ने ठाउँ। साथीहरू, यो चाहिँ जामचेन गुम्बाबाट देखिने भ्यू काठमाडौँ उपत्यकाको। अहिले हामी चाहिँ नै बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 3 ठुलो गाउँ भन्ने ठाउँबाट जामचेन गुम्बाको छेउबाट यो भ्यू चाहिँ यहाँहरूलाई देखाउँदैछौँ। हेर्नुहोस्, निकै आकर्षक देखिरहेको छ।
बाहिर निस्केर खाने,
ल हेर्नुहोस्, आहा दामी छ जामचेन गुम्बा। यसलाई गुम्बा नै भन्छ होइन दिदी?
खास त यसको नाम छोड्दैन हो।
छोड्दैन? स्तूपा, ए स्तूपा। ल हेर्नुहोस् साथीहरू, जामचेन स्तूपा, बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 3 ठुलो गाउँमा पर्ने यो जामचेन गुम्बा कति आकर्षक छ हेर्नुहोस्। सर यहाँबाट बाटो छ ठक्क यता 9 बजेबाट खुल्दै रहेछ होइन यो? हरेक दिन 9-5 बिहान खुल्ने। यो चाहिँ फेरि गुम्बाकै छेउमा चौधरी ग्रुपले लिएको जग्गा रहेछ। पुरै वाल लाएर बाउन्ड्री लाएर चौधरी ग्रुपले गर्ने भयो। नेपाल खायो, विश्वम खायो। ल निकै आकर्षक लाग्यो यो ठाउँ। यसो रिफ्रेसमेन्टको लागि आउन चाहिँ यता ध्यान गर्ने ठाउँ बन्द रहेछ। यो भित्र छिर्नु मिल्दैन होला नि, थुनी त सकेछ।
चिसो माथि खान मिल्दैन है बहिनी।
खानेकुरा बोक्नु पायो, नत्र यतै बजाइराखेर गयो ढुक्कै होइन। स्तूपाको छेउछाउ नखाएकै राम्रो हो। सर र र एक्सक्युज मी, हेलो सजिना म्याम, तपाईँ त एकदम कमजोर दुब्लो पातलो देखिनुभयो, किन होला?
यो टेन्सन नै हो।
टेन्सन, ओहो, यो खाले टेन्सन त सबैले चाहन्छ होला है। अम्मा हो, टेन्सन भएरै हो तपाईँ यसरी घट्नु भएको? ओहो बाबा,
धेरै लामो लामो।
यो जामचेन गुम्बाबाट देखिने काठमाडौँ उपत्यकाको भ्यू यहाँहरूलाई चाहिने म देखाइरहेको छु। यतिखेर हामी ठ्याक्कै 1:45 भएको रहेछ दिउँसोको साथीहरू, 1:45 दिउँसो। आज फेरि ठ्याक्कै अलिक मौसम पनि खुलेको के, ऊ पारी पारी भक्तपुरहरू होला होइन, उता उतातिर टाढो टाढोमा।
छोरी चुइसक्यो के छ्या, मैले हेर त तल छोरी, ऊ चुइसक्यो।
आहा साथीहरू, जामचेन गुम्बा हेर्नुहोस् ल, बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 3 ठुलो गाउँ भन्ने ठाउँमा अवस्थित यो जामचेन गुम्बा। ठक्क निस्किने बाटो हेर्नुहोस् साथीहरू, सरर वा यो स्तूपा हेर्दाखेरि टक्क छुट्टै आनन्द फिल हुने खाले यस्तो रहेछ है साथीहरू। ल अह ल हेर्नुहोस् त, यो निकै माथि डाँडामा पर्छ, तथापि मान्छेहरू यहाँ निकै नै आउने रहेछ। ल हेर्नुहोस् त, सारा यहाँ मम्मी छोरी हिँड्दै हुनुहुन्छ है। ल हेर्नुहोस्, जति नजिक आयो त्यति राम्रो जामचेन गुम्बा। यतापट्टि चाहिँ पढ्ने ठाउँ रहेछ, यहाँ पढ्ने ठाउँ बन्दै रहेछ है। पढ्ने ठाउँ हेर्नुहोस् त, सुपर।
खै मेरो पनि फोन दिनु टिकटकमा लाउँछु।
यता हेर न, यता हेर न छोरी, हेर्नु। हेलो छोरी, हेलो दामी, यहाँ हेर। पूजनीय गुरु चोग्ये ट्रिछेन रिन्पोछेज्यूको पुण्य स्मृतिमा निर्मित विजय चैत्य गुरुको नाममा बनाउनु भएको रहेछ। ल यो चैत्यको वरिपरिको यो चौर निकै आकर्षक। साथीहरू, यो जामचेन गुम्बाको वरिपरि रहेको यो निकै नै आकर्षक यहाँको यो डेकोरेसनहरू चाहिँ नि यहाँहरूलाई मैले सर यहाँ निकै नै बाक्लो उपस्थिति नै देखियो। यो फ्रन्ट साइडमा निकै सुन्दर गार्डन देखिरहेको छ। ल हेर्नुहोस्, भिडभाड कति छ, कति धेरै हो त। यसको फ्रन्टबाट देखिने भ्यूहरू बाक्लो उपस्थिति देख्न सकिन्छ यहाँ। यतापट्टि निकै नै सुन्दर गार्डनहरू, वरिपरिको दृश्य निकै माथि हाइटमा पर्ने हुनाले यो ठाउँ शीतल पनि रहेछ।
यो चैत्यको ब्याक साइडको वाल निकै नै स्ट्रङ रहेछ। चाहिँ माथि यसको सर्भिसिङको लागि चढ्ने एक्सेस, ल्याडर एक्सेस, सबैजनाले यहाँ शीतल तापिराख्नु भएको छ। हेर्नुहोस् त यहाँको उपस्थिति अत्यन्तै बाक्लो देख्न सकिन्छ। यो सुन्दर गार्डन, यो अर्को साइडको गेट चाहिँ अहिले खुल्ला छैन जस्तो छ। बत्ती सत्ती बाल्ने ठाउँहरू रहेछ। स्तूप साथीहरू, बत्ती बाल्ने ठाउँ रहेछ यहाँ, बत्ती बाल्ने ठाउँ। यो बाउन्ड्री चाहिँ चौधरी ग्रुपले कब्जा गरिसकेको जानकारी आयो। ल हेर्नुहोस्, यो चैत्य रहेको छ है। उहाँ कोही कोही मान्छेहरू त्यता छन्। यो गेट चाहिँ अहिले बन्द रहेछ साथीहरू। ल साथीहरू, जामचेन गुम्बाबाट हेर्दादेखि नै यो भ्यू हेर्नुहोस् है। सररररर, आहा,